रामेछापको ऐतिहासिक धार्मिक तीर्थस्थल त्रिवेणी नर्वदेश्वर महादेव प्रचार प्रसार र व्यवस्थापनको कमीले सुनसान बनेको छ। खाँडादेवी गाउँपालिका 4 सुनकोशी र तामाकोशी नदीको सङ्गम स्थानमा अवस्थित यो मन्दिर पुरानो र ऐतिहासिक महत्त्व बोकेको भए पनि संरक्षण र व्यवस्थापनमा राज्य र स्थानीय तहको तर्फबाट पर्याप्त ध्यान पुग्न सकेको छैन, जसका कारण ऐतिहासिक स्थल ओझेलमा परेको स्थानीयको गुनासो छ। इतिहास अनुसार राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा यही मन्दिरमा पूजापाठ गर्नुभएको थियो। त्यसबेला रामेछापको मुगिटारका रामचन्द्र प्रसाईले सिन्धुलीगढी युद्धका क्रममा शाहको सेनालाई द्रव्य र रासन पानी सहयोग गर्नुभएको थियो। प्रसाईको माग अनुसार पृथ्वीनारायण शाहले महादेव मन्दिरको नाममा मुगिटार लगायतको क्षेत्रमा खेतबारी गुठी बनाइदिएको र त्यसको लिखत अझै सुरक्षित रहेको स्थानीय बुढापाकाहरू बताउनुहुन्छ। मन्दिरको गुठीको जग्गाबाट उत्पादन हुने धानले पुजारी, गाई हेर्ने टहलुवालाई ज्याला दिने गरिएको छ। त्यही धानको पराल गाईलाई घाँसको रूपमा प्रयोग गरिन्छ। तर हाल पुजारी नहुँदा नियमित पूजापाठमा नै समस्या भएको मन्दिरका टहलुवा गोपाल माझीले बताउनुभयो। पुजारी नभएको कारण आफैले दैनिक पूजा गर्ने गरेको उहाँको भनाइ छ। 2 वर्षअघि पुरातत्व विभागले मन्दिरलाई पुरातात्विक हिसाबले पुनर्निर्माण गरेको भए पनि मन्दिरसँगै रहेको कुटी र पार्टी जीर्ण अवस्थामा छन्। तिनको मर्मत सम्भारमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। यसैबीच त्रिवेणी मन्दिर नजिकै सुनकोशी नदीमा सुनकोशी मरिन डाइभर्सनको ड्याम निर्माण हुँदैछ। ड्याम बनेपछि त्यहाँ पर्यटकहरूको चहल पहल बढ्ने भएकोले मन्दिरको महत्त्व थप उच्च हुने निश्चित छ। तर यसको व्यवस्थापन र संरक्षणमा समयमै ध्यान नपुर्याए यो स्थलको ऐतिहासिक र धार्मिक गरिमा खस्कने चिन्ता स्थानीयवासीको रहेको छ।